म तपाईँलाई केही कुरा भन्न चाहन्छु, किनभने कहिलेकाहीँ तपाईँ बोल्नुहुन्छ र मानिसहरू तपाईँसँग रिसाउँछन्। तिनीहरूले वचनलाई छोडेका छन् र धार्मिक बनेका छन्। यो सिद्धान्त बाइबलीय छैन अनि तिनीहरू झगडा गरिरहेका छन् किनभने तिनीहरू माग्न चाहँदैनन्। आउनुहोस् हामी अध्ययन गरौँ। यर्मिया 7:17 निम्न कुरा भन्छ, यहुदाका सहरहरूमा र यरूशलेमका गल्लीहरूमा तिनीहरूले के गर्दछन् के त देख्दैनस्? तिनीहरूले परमेश्वरको अनुग्रहलाई इन्कार गर्दैछन्। मोसाको व्यवस्था सकेको छ भन्छन्। मोसाको व्यवस्थासँग हाम्रो कुनै सरोकार छैन, मात्र 4 कुरा बाँकी छ, पछि हुनेछ। प्रेरित 15:28 र 29 के लेखिएको छ राम्रोसँग पढ्नुहोला। अब यो गवाईलाई हेर्नुहोस्।
मेरो सायटिक नसामा समस्या छ। मेरो किडनी, मेरो लिभर, यो भएको सबै अङ्ग दुख्छ।
के त्यो सबै नराम्रो थियो?
सबै कुरामा समस्या छ। म अलिक समय बसेँ भने उभिन सक्दिनँ।
अब अहिले कस्तो छ?
अहिले मलाई ठिक छ। म तलसम्म निहुरन सक्छु।
फेरि त्यहाँ हेर्न चाहन्छु। हो, एकचोटि हेरौँ त। हो, प्रभुलाई महिमा होस्। त्यो साँच्चै सुन्दर छ हेर्न साथीहरू। हो, यसो साँच्चै राम्रो छ। यो तपाईँ दौडिन सक्नुहुन्छ?
मलाई थाहा छैन, किनकि मैले यो प्रयास गरेको छैन।
होइन, अब दौडिन सुरु गर्नुहोस्। जानुहोस् यहाँ, दौडिनुहोस्, जानुहोस्, जानुहोस्, दौडिनुहोस्। हेर्नुहोस् साथीहरू, सुन्दर छ। हेर्नुहोस्, तपाईँले पहिला दौडिन कोसिस गर्नुभएको थिएन, अब तपाईँ दौडिन सक्नुहुन्छ, दौडिनुहोस्। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म तिनीहरूको लागि प्रार्थना गर्न चाहन्छु जो अहिले पनि तपाईँको इच्छासँग लडिरहेका छन्, ताकि तिनीहरूले यो मूर्खतालाई रोक्न सकुन्, ताकि तिनीहरूले तपाईँको नयाँ वचनको करारलाई अभ्यास गर्न सकुन्। येशूको नाउँमा म सबै खराबीहरूलाई हप्काउँदछु। बाहिर गइहाल। आशिष दिनुहोस् साथीहरू। आमेन।